प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालमा लगातारको कूटनीतिक प्रयास गर्दै आए पनि भारतले हालसम्म उनलाई भ्रमणको निम्तो दिएको छैन। तर अब बिमस्टेकको छैठौं शिखर सम्मेलन एक नयाँ अवसरको रूपमा देखिएको छ, जहाँ दुई देशका शीर्ष नेताहरूबीच अनौपचारिक वा औपचारिक कुराकानी हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच थाइल्याण्डमा भेटवार्ताको सम्भावना बढेको छ। नेपाल भारत सम्बन्धको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै यो सम्भावित भेटलाई द्विपक्षीय सम्बन्धको गतिशीलतामा परिवर्तन ल्याउने अवसरका रूपमा हेरिएको छ। नेपालमा सरकार परिवर्तनपछि भारतसँगको सम्बन्धमा चिसोपना आएको विश्लेषणका बीच सम्भावित भेटलाई लिएर चासो बढेको छ। यही चैत 22मा हुने बिमस्टेकको छैठौं शिखर सम्मेलन तथा थाइल्याण्ड औपचारिक भ्रमणका लागि प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही चैत 19 गते ब्याङ्कक प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आगामी 2 देखि 4 अप्रेलसम्म थाइल्याण्डको ब्याङ्ककमा आयोजना हुने छैठौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड भ्रमण गर्दैछन्। यो उनको थाइल्याण्डको दोस्रो भ्रमण हुनेछ। यसअघि उनले 2019मा भारतीय परराष्ट्र मन्त्री एस जयशंकर र वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलसँगै आसियान शिखर सम्मेलनमा भाग लिएका थिए। मोदीको यस भ्रमणका दौरान ओलीसँग साइडलाइन भेटवार्ता हुन सक्ने सम्भावना रहेको छ। यसअघि ओली र मोदीबीच राष्ट्रसंघको महासभाका क्रममा अमेरिकामा साइडलाइन भेटवार्ता भएको थियो। तर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 3 पटकसम्म भारतको भ्रमण गरी प्रधानमन्त्रीको भ्रमणको कूटनैतिक पहल गरे पनि भारतीय पक्षले ओलीलाई भ्रमणको निम्तो दिएको छैन। नेपालले भने मोदीलाई नेपाल भ्रमणको निम्तो पटक पटक दिइसकेको छ। बिमस्टेकका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि थाइल्याण्डका राजदूत सुवापोङ सिरिसोर्नले बुधबार भेट गरेका छन्। थाइल्याण्डका प्रधानमन्त्री फेथोङथान सिनावात्राको निमन्त्रणामा नेपालका प्रधानमन्त्रीको पहिलो औपचारिक थाइल्याण्ड भ्रमणको पूर्व सन्ध्यामा राजदूत सिरिसोर्नले ओलीलाई भेटेर औपचारिक निम्तो दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका अधिकारी लगायतको उपस्थिति रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बिमस्टेकमा नेपाल, भारत सहित बंगलादेश, भुटान, म्यानमार, श्रीलंका र थाइल्याण्ड सहित 7 देश सदस्य रहेका छन्। बिमस्टेकको मुख्य उद्देश्य बंगालको खाडी क्षेत्रमा आर्थिक तथा प्राविधिक सहयोगलाई प्रवर्धन गर्नु हो। यसले व्यापार तथा लगानी बढाउने, पर्यटन प्रवर्धन गर्ने, ऊर्जा तथा यातायातमा सहकार्य गर्ने, जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा सहयोग गर्ने, सुरक्षा र आतंकवाद विरुद्धको सहकार्य गर्ने, कृषि, मत्स्य पालन, प्रविधि आदिमा सहयोग गर्ने। यस संगठनले दक्षिण तथा दक्षिण पूर्वी एसियाका राष्ट्रहरूबीच क्षेत्रीय सहकार्यलाई मजबुत बनाउने लक्ष्य राखेको छ। छैठौं बिमस्टेक शिखर सम्मेलन 2 देखि 4 अप्रेलसम्म ब्याङ्ककमा आयोजना हुँदैछ। थाइल्याण्डको नेतृत्वमा सन् 2030 सम्म समृद्ध, लचिलो र खुला क्षेत्र निर्माण गर्ने लक्ष्यसहित प्रो बिमस्टेक अवधारणा अगाडि सारिएको छ। यो शिखर सम्मेलनबाट बिमस्टेक ब्याङ्कक भिजन 2030लाई स्वीकृत गर्ने, बिमस्टेकको भविष्यबारे प्रतिष्ठित व्यक्तिहरूको समूहको प्रतिवेदन प्रस्तुत गर्ने, बिमस्टेक शिखर सम्मेलन घोषणापत्र जारी गर्ने एजेन्डा राखिएको छ। थाइल्याण्डको जनसम्पर्क विभागका अनुसार सन् 2022 देखि 2025 सम्म बिमस्टेकको अध्यक्षको रूपमा थाइल्याण्डले यो शिखर सम्मेलनको आयोजना गरिरहेको छ। बिमस्टेक क्षेत्रको जनसंख्या 1.7 अर्ब भन्दा बढी छ भने यसको संयुक्त ग्राहस्थ उत्पादन 4.7 ट्रिलियन अमेरिकी डलर रहेको छ।